विश्वविद्यालय माघ महिनादेखि जेठ महिनासम्म लगातार 5 महिना तालाबन्दीको अवस्थामा थियो। त्यस सन्दर्भमा मान्य सांसद लगायत हामीले आवाज उठायौँ। तदनुरूप केही महिना अगाडि विश्वविद्यालयको तालाबन्दी खुलेको अवस्था थियो। फेरि तालाबन्दी अस्तिको दिन 15 गते शिक्षक सेवा आयोग, खास गरी त्रिभुवन विश्वविद्यालय सेवा आयोगले प्राध्यापक र सहप्राध्यापकको मौखिक परीक्षा लिने चरणमा पुगिरहेको बेला यति बेला त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रार कार्यालय, शिक्षक सेवा आयोग र सँगसँगै उता मानव व्यवस्थापन संकायको डिन कार्यालय तालाबन्दी भएको अवस्था छ। सामान्य सभामुख महोदय, यो तालाबन्दी कुनै आन्दोलनकारीबाट, कुनै अन्य विद्यार्थी सङ्गठनबाट भएको छैन। यो त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी यस्तो अवस्थामा भएको छ कि प्राध्यापक र सहप्राध्यापकको र कर्मचारीहरूको मौखिक परीक्षा लिने बेलामा त्यसको पूर्व सन्ध्यामा अस्ति श्रावण 13 गतेबाट भएपछि फेरि त्रिभुवन विश्वविद्यालय अस्तव्यस्तको दिशामा अगाडि बढिरहेको छ। म गम्भीर रूपमा ध्यान आकृष्ट यस अर्थ गराउन चाहन्छु कि वास्तवमा त्रिभुवन विश्वविद्यालयमा यो तालाबन्दी अरू कुनै सङ्गठनबाट नभइकन सत्तारूढ पार्टीको, त्यसमा पनि प्रधानमन्त्रीको पार्टी, त्यसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घबाट भएको छ। म आग्रह गर्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घको नाम अब परिवर्तन गरेर बिबिसंघ अर्थात् विश्वविद्यालय बिगार्ने सङ्घ राख्नका लागि म प्रस्ताव गर्न चाहन्छु। यो हालतमा विश्वविद्यालय पुर्याइँदैछ।